नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म सरोज पौडेल।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। बसको ठक्करबाट सुनकोशीमा कार खस्दा 3 जना बेपत्ता, खोजी गर्न गोताखोर परिचालन। अबको 3 दिन मनसुन सक्रिय, अधिकांश प्रदेशमा भारी वर्षा हुने, विभिन्न सडक खण्ड अवरुद्ध।
एकै दिन बस्यो 5 संसदीय समितिको बैठक। समितिको भूमिकामा सत्तारूढ दल राजसपाकै असहमति। साइबर अपराध नियन्त्रण गर्न प्रहरीसँग स्रोत साधन नभएको आइजिपीको गुनासो।
प्रदेशमा नयाँ सरकार गठनलाई लिएर एमाले भित्र बढ्यो किचलो। कोशीमा हिक्मत कार्कीलाई हटाउन अध्यक्ष ओलीको दबाव। कर्णालीमा मुख्यमन्त्री बनेको 5 दिन बित्दा पनि मन्त्री परिषद विस्तार भएन।
नयाँ चरणको वार्ता आजदेखि हुने ट्रम्पको दावीलाई इरानले गर्यो अस्वीकार। हर्मुजबाट ढुवानीको सुरक्षा सुनिश्चितता गर्न ओमानसँग भने वार्ता जारी। तेलको मूल्यमा पनि गिरावट।
र नेपाल भलिबल संघको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू समेटिएको वार्षिक क्यालेन्डर सार्वजनिक। महिला च्याम्पियन्स लिग सहित 3वटा अन्तर्राष्ट्रिय प्रतियोगिता गर्ने। अब समाचार विस्तारमा। देशका केही स्थानमा अझै 3 दिन भारी वर्षाको पूर्वानुमान गरिएको छ। कतिपय ठाउँमा धेरै भारी वर्षाको पनि सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज पनि काठमाडौँ उपत्यका सहितका विभिन्न ठाउँमा भारी वर्षा भइरहेको छ। भोलि पनि कोशी, बागमती र गण्डकीका हिमाली र पहाडी तथा मध्य प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पूर्वानुमान छ। पर्सि बुधबार कोशी, बागमती र गण्डकीका हिमाली र पहाडी तथा लुम्बिनी प्रदेशको पहाडी र तराई भूभागका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। पानी पर्ने मनसुन प्रणाली हाल सक्रिय अवस्थामा छ। मनसुन सक्रिय हुँदा देशभर वर्षाको गतिविधि बढेको महाशाखाले जनाएको छ। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर विनोद पोखरेलले पनि यो हप्ता तराई सहित नेपालभरि राम्रै वर्षा हुने औल्याउनु भएको छ। कुनै स्थानमा 24 घण्टामा 50देखि 100 मिलिमिटरसम्म पानी पर्नुलाई भारी वर्षा मानिन्छ। 10देखि 50 मिलिमिटरसम्म पानी परे मध्यम वर्षा मानिन्छ। 10 मिलिमिटरसम्म पानी परे हल्का वर्षा भनिने विभागले जनाएको छ। कुनै स्थानमा 24 घण्टामा 100देखि 200 मिलिमिटर पानी पर्नुलाई धेरै भारी वर्षा भनिन्छ। 24 घण्टामा 200 मिलिमिटरभन्दा धेरै पानी परे अति भारी वर्षा भनिने विभागले जनाएको छ। यस्तै वर्षाका कारण देशका विभिन्न सडक खण्डहरू अवरुद्ध भएका छन्। सिन्धुलीमा सडक किनारामा राखिराखेको कारलाई बसले ठक्कर दिँदा कारसहित बेपत्ता भएका 3 जनाको पहिचान खुलेको छ। प्रहरीका अनुसार कारसहित सुनकोशी नदीमा बेपत्ता हुनेमा सिन्धुपाल्चोक जुगल 7का पूर्व वडा अध्यक्ष एवं ठेकेदार दिलकुमार लामा, एक्साभेटर चालक गोलन्जोर गाउँपालिका 1 डुडु भन्ज्याङका गणेश थापा र तीन पाटन गाउँपालिका 9 डाँडा खर्कका 17 वर्षीय सुजन बलम्पाकी मगर रहेका छन्। फिक्कल गाउँपालिका 2 स्थित नवलपुरमा आज बिहान करिब 10:30 बजे सडक किनारामा रोकिराखेको कारलाई बसले एक्कासी ठक्कर दिएको थियो। इलाका प्रहरी कार्यालय खुर्कोट र सशस्त्र प्रहरी बलको विपद व्यवस्थापनको गोताखोर टोलीले उनीहरूको खोजी कार्य गरिरहेको प्रहरीले जनाएको छ। खोटाङबाट काठमाडौँतर्फ आउँदै गरेको कारलाई काठमाडौँबाट ओखलढुङ्गातर्फ जाँदै गरेको बागमती प्रदेश 08001 ख 0144 नम्बरको बसले ठक्कर दिएपछि कार सडकबाट अन्दाजी 30 मिटर तल सुनकोशी नदीमा खसेको थियो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सुरेश प्रसाद काफ्लेले ट्राफिक प्रहरीको उद्देश्य सडकमा नागरिकको अकाल मृत्यु रोक्नु र दुर्घटना न्यूनीकरण गर्नु रहेको बताउनु भएको छ। आज काठमाडौँमा बागमती प्रदेश समितिद्वारा आयोजित सम्मान पदस्थापन तथा प्रशिक्षणमूलक कार्यक्रममा बोल्दै उहाँले मुलुकको मौजुदा ट्राफिक अवस्था र दुर्घटनाको तथ्याङ्क प्रस्तुत गर्दै सडक सुरक्षामा सबैको गम्भीरता आवश्यक रहेकोमा जोड दिनुभयो। उहाँका अनुसार हाल नेपालभर करिब 67 लाख सवारी साधन दर्ता भएका छन्, जसमध्ये वार्षिक करिब 63 लाख सवारी सञ्चालनमा रहेका छन्। काठमाडौँ उपत्यकामा मात्रै दैनिक 20 लाखभन्दा बढी सवारी साधन गुड्ने गरेको तथ्याङ्क छ। उहाँले विगत 10 वर्षमा 30 देखि 32 लाख मानिसले सडक दुर्घटनामा ज्यान गुमाउनु परेको उल्लेख गर्दै यो मृत्यु दरलाई शून्यमा झार्नु नै ट्राफिक प्रहरीको मुख्य प्राथमिकता रहेको स्पष्ट पार्नुभयो।
पहिलो उद्देश्य भनेको सडकमा कुनै पनि नागरिकको अनाहकमा जीवन नजाओस्, घाइते नहोस् भन्ने नै हो। यो कुरामा सबैजना क्लियर हुनु जरुरी छ।
अहिले नेपाल अधिराज्यभरि करिब 67 लाख सवारी साधनहरू दर्ता भएका छन्। त्यसमध्येमा 63 लाख जति चलेको हामीसँग रेकर्ड छ उसमा, र त्यो मध्येमा पनि काठमाडौँमा 20 लाखभन्दा बढी सवारी साधनहरू चल्छन् हरेक दिन।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष पुण्यप्रसाद सिटौलाले यातायात क्षेत्रलाई प्रविधि मैत्री बनाउन व्यवसायीहरू तयार रहेको बताउनु भएको छ। अध्यक्ष सिटौलाले व्यवसायीहरू प्रविधि अपनाउन सकारात्मक भए पनि सरकारले स्पष्ट कार्यविधि नबनाएका कारण कार्यान्वयनमा ढिलाइ भएको उल्लेख गर्नुभयो। उहाँले जीपीएस प्रणाली लगायतका प्रविधि जडानका लागि आवश्यक कार्यविधि तयार नभएको र हाल उपलब्ध प्रविधि महँगो भएकाले यसबारे सरकारको ध्यानाकर्षण गराइएको जानकारी दिनुभयो। गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठले आवश्यक जनशक्ति, प्रविधि तथा स्रोत साधन अभाव हुँदा साइबर अपराधको अनुसन्धान र नियन्त्रण प्रभावकारी हुन नसकेको बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिमा भएको साइबर सुरक्षा सम्बन्धी छलफलमा उहाँले चाहना हुँदाहुँदै पनि सेवा दिन नसकेको बताउनुभयो। उहाँले बढ्दो सामाजिक सञ्जाल प्रयोगसँगै साइबर अपराध तीव्र रूपमा बढिरहेको बताउनुभयो। साइबर सम्बन्धी मुद्दा प्रत्येक वर्ष बढ्दै गएको उल्लेख गर्दै उहाँले अनुसन्धान गर्ने निकायसँग पर्याप्त जनशक्ति र आधुनिक प्रविधि नहुँदा नागरिकले समयमै गुणस्तरीय सेवा पाउन नसकेको स्वीकार गर्नुभयो। साइबर अपराधका उजुरीको अनुसन्धान प्राविधिक प्रक्रिया र कानुनी नियमनका कारण अपेक्षाभन्दा लामो समय लाग्ने उहाँको भनाइ छ।
तर हामीसँग चाहिँ यसको अनुसन्धान गर्ने जनशक्ति, स्रोत साधन र यसको चाहिँ जुन एउटा मजबुत हुनुपर्ने हो त्यो अवस्था छैन। जनशक्ति कम छ, प्रविधि कम छ, हामी सर्भिस दिन सकेका छैनौँ, गुणस्तरीय सर्भिस दिन सकेका छैनौँ भन्ने कुरा यहीँ आएको छ। मान्यज्यूले आफ्नै सन्दर्भमा देखाएर म यति पटक गएँ, यस्तो भयो, सेवा पाउन सकिनँ भन्नुभएको छ, यो यथार्थ हो।
प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले साइबर अपराध अनुसन्धान गर्न डिजिटल फरेन्सिक ल्याब नै साइबर ब्युरोमा नभएको बताउनु भएको छ। उहाँले साइबर ब्युरोमा आवश्यक डिजिटल फरेन्सिक उपकरण र अत्याधुनिक सफ्टवेयरको अभाव रहेको बताउनुभयो। उहाँले हाल केही पुराना उपकरण भए पनि अपर्याप्त भएकाले प्रत्येक डिजिटल डिभाइस परीक्षण गर्न लामो समय लाग्ने गरेको गुनासो गर्नुभयो। साइबर अपराध अनुसन्धानमा डिजिटल फरेन्सिक अत्यन्त महत्त्वपूर्ण हुने उल्लेख गर्दै उहाँले प्रत्येक मोबाइल, कम्प्युटर वा अन्य विद्युतीय उपकरणको वैज्ञानिक परीक्षण गर्नुपर्ने बताउनुभयो।
एउटा साइबर ब्युरोको स्थापना 2075मा भयो। त्यो एउटा भोटाइटीमा एउटा बिल्डिङ भेटाएर त्यो त्यहाँ बसेको हो। अब अहिले हामीले धेरै वर्षको प्रयत्न पछाडि अब नयाँ बिल्डिङ बन्दैछ, त्यस कारणले बिल्डिङको त भयो। स्मरणीय कुरा के छ भने एउटा त विद्युतीय कारोबार ऐन 2064 63 64 ऐन नियमावली अथवा 2008।
महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले डिजिटल हिंसा नियन्त्रण गर्न कानुनी आधार अपरिहार्य रहेको बताउनु भएको छ। उहाँले पछिल्लो समय डिजिटल प्रविधिको तीव्र विस्तारसँगै साइबर अपराध र डिजिटल हिंसा सामाजिक तथा मानवाधिकारको चुनौतीका रूपमा उभिएको बताउनुभयो। यसको नियन्त्रणका लागि कानुनी, संस्थागत र प्राविधिक सुरक्षालाई तीव्र बनाउनु पर्ने उहाँको भनाइ छ।
तर हामीसँग चाहिँ यसको अनुसन्धान गर्ने।
अब बाँकी समाचार।
अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्यायले सुनको मौजुदा वितरण प्रणालीलाई परिमार्जन गरी सहज र पहुँच योग्य बनाउनु पर्ने बताउनु भएको छ। आज सङ्घीय संसदको अर्थ समितिको बैठकमा बोल्दै सचिव उपाध्यायले हाल कायम रहेको दैनिक 25 किलोको बिक्री सीमा र वितरण प्रक्रियालाई व्यावहारिक बनाउन आवश्यक रहेको उल्लेख गर्नुभएको हो। उहाँका अनुसार वैदेशिक मुद्रा सञ्चितको सन्तुलन कायम राख्न नेपाल राष्ट्र बैंकले हाल सुनको दैनिक बिक्री सीमा 25 किलो तोकेको भए पनि निजी क्षेत्रबाट औसतमा दैनिक 17 देखि 18 किलो मात्र माग भइरहेको छ। यद्यपि वर्तमान प्रणालीमा दुईवटा मुख्य समस्या रहेको उहाँले औँल्याउनुभयो।
दैनिक रूपमा जुन सुन बिक्री गर्ने सीमा रहेको छ, राष्ट्र ब्याङ्कले दैनिक रूपमा अहिले 25 किलोसम्म सुन चाहिँ बिक्री गर्न सक्ने गरी लिमिट गरेको छ। यसको हिजोका दिनमा यसका कारण के हुन् त भने हाम्रो फरेक्स रिजर्भको सीमालाई चाहिँ एउटा कायम गर्नका लागि यसले यो चाहिँ नीति राष्ट्र ब्याङ्कले लगेको हो। अहिलेको दिनमा पनि राष्ट्र ब्याङ्कले निर्धारण गरेको 25 किलोको सीमा निजी क्षेत्रबाट फुलफिल भएको छैन।
संघीय संसदको अर्थ समितिको बैठकले विचाराधीन विधेयकका विभिन्न 8वटा दफाहरूमाथि छलफल गरी परिमार्जनसहित पारित गरेको छ। विधेयकका दफा 1 देखि 8 सम्मका प्रावधानहरूमा सहमति जुटेको हो। समितिका सचिव लक्ष्मण अर्यालका अनुसार विधेयकको दफा 1, 2, 3 र 5लाई प्रस्तावित रूपमै यथावत पारित गरिएको छ। दफा 2 अन्तर्गतका विभिन्न उपदफाहरू र दफा 3लाई पनि कुनै परिवर्तन नगरी स्वीकृत गरिएको छ। बैठकले विधेयकको दफा 4मा उल्लेखित बैंकको उद्देश्यलाई थप स्पष्ट पार्दै परिमार्जन गरेको छ। प्रधानमन्त्री बालेन शाहले मधेसमा देखिएको असन्तुष्टिलाई मत्थर पार्न 4 दिनसम्म दर्जनौं सांसद र 2 जना मन्त्रीलाई रात दिन फिल्डमै खटाएर शान्त पारे। तर पनि रवि, बालेन र रासोपाप्रति मधेसले देखाएको क्रेज बिस्तारै किन असन्तुष्टिमा परिणत हुँदैछ? एक रिपोर्ट। प्रधानमन्त्री बालेन शाहले मधेसमा बलेको आगो निभाउन सक्रियता देखाउँदा सफल पनि भए, तर मधेसकै क्रेजले राजनीतिमा स्थापित भएका रासोपा र बालेनप्रति भने मधेस असन्तुष्ट बन्दै गएको छ। गत वर्षको फागुन 21मा सम्पन्न निर्वाचनका बेला प्रधानमन्त्री शाहको समर्थनमा जनकपुरमा जनसागर उर्लियो। बालेन शाहले अधिकार माग्न काठमाडौँ जानु पर्दैन, काठमाडौँ घुम्न जाने हो भनेपछि मधेसले एकै पटकमा उनलाई विश्वास गर्यो र मधेसको मत उनको नाममा ओह्रियो। बालेनको क्रेजका कारण संविधान जारी भएपछि मधेस प्रदेशमा निरन्तर प्रभाव जमाउँदै आएका मधेस केन्द्रित दलहरू पहिलो पटक पूर्ण रूपमा संसद बाहिर पुगे। तर रासोपाको चितवन महाधिवेशनमा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले प्रदेश खारेजको प्रस्ताव सहित प्रतिवेदन पेश गरेपछि उनै बालेनको क्रेजका कारण मधेसले नै अस्वीकार गरेर उठीवास लगाएका मधेसवादी दलहरूसँग 4 महिना पनि नपुग्दै निहुरिएर वार्ता गर्नुपर्ने अवस्था बन्यो। यो विषयले बालेनप्रति मधेसमा ज्वाला विस्फोट भएको छ भने रासोपा र रविलाई मधेसमा उकुस मुकुस बनाएको छ।
धार्मिक रूपमा केही असन्तुष्टिहरू, केही मागहरू देखिएको थियो। राज्यको केही प्रक्रियाहरूमा शान्ति सुरक्षा कायम गर्ने क्रममा ज्यान गुमाउने केही परिवारहरूसँग गृहमन्त्रीज्यूहरू, गृहमन्त्री लगायत प्रशासनका अरू संयन्त्रहरू पुगेर उहाँहरूकै घर आँगनमै पुगेर केही सम्झौताहरू भएको छ। जसरी हामीले हेऱ्यौँ भने सुनसरीमा मृतक परिवारकहाँ पुगेर केही सम्झौता भएको छ, सिराहामा मृतक परिवारको घर आँगनमै पुगेर केही सम्झौता भएको छ।
अति गरे खति हुन्छ भने झैँ फागुन 21 को निर्वाचनमा आफूलाई मधेसको मसिहा ठान्ने मधेसवादी दलहरूको खुद्रे सटर बन्द भयो। निरन्तर प्रभाव जमाउँदै आएका मधेस केन्द्रित दलहरू पहिलो पटक पूर्ण रूपमा संसद बाहिर पुगेका छन्। मधेसले नै संसद र सत्ताबाट बाहिर पुर्याएका ती दलहरूसँग सरकारले वार्ता गर्नुपर्ने अवस्था बन्दा तिनै मधेसवादी दलहरूले यसैमा टेकेर आफ्नो स्वार्थ पूरा गर्ने कोसिस गरिरहेका छन्। अस्तित्व नै सङ्कटमा परेका मधेसवादी दलहरू साम्प्रदायिक झडप र धार्मिक दङ्गाका कारण सल्किएको आगोमा राजनीतिक रोटी सेक्न हौसिएका छन्। यस्ता प्रदर्शनहरूलाई यी दलहरूले राजनीतिको बैतरणी तर्ने त्यान्द्रो बनाउने दौडमा प्रयोग गरिरहेका छन्। गणतन्त्र स्थापनापछि कुनै न कुनै नाममा मधेसवादी दलका नेताहरूको सत्ता मोह खुबै देखिन्थ्यो, तर अहिले सबै गुमेपछि मधेसवादी दलका नेताहरूको छटपटी पनि विचित्रको छ।
त्यहाँको प्रहरी भएको भए त्यहाँको सामाजिक अवस्था पनि बुझेका हुन्थे, त्यहाँको भाषा बोल्न सक्थे। अहिले प्रहरी परिचालन भएको छ, सेना परिचालन भएको छ, भिडमा जान्छ, त्यहाँको भाषा नै बुझ्दैन, अनि के बोलेको हो भनेर जवाब दिँदाखेरि गोलीले जवाब दिन्छ। त्यो कुरा त अहिले भोग्नु पर्दैन थियो। हामीका प्रदेश प्रहरी भएको भए। त्यही भएर पनि उहाँले यो कुरा पनि भन्यो, यो हुनाको एउटा प्रमुख कारण तपाईँहरूले प्रदेशलाई अधिकार नदिनाको कारण पनि हो, जसले गर्दा एउटा सिडिओले पनि मुख्यमन्त्रीलाई टेर्दैन, एसपीले पनि मुख्यमन्त्रीलाई टेर्दैन। त्यो भएको हुनाले पनि यसको एउटा समाधानको रूपमा प्रदेशलाई बलगर बनाउनु, प्रहरीलाई प्रदेशको मातहत ल्याउनु पनि हो र नेपाली सेनालाई समावेशी बनाउनु पनि हो।
बालेन प्रधानमन्त्री नभए आत्मदाह गर्छु भन्ने रासोपा सांसद अमरेश कुमार सिंह भने मधेसमा हिंसात्मक झडप हुँदा समेत त्यसलाई मत्थर पार्न मधेस ओर्लन चाहेनन्। सायद बालेनले मन्त्री नबनाएको तुस पोखेका हुन सक्छन्। सिंहले अहिले हरेक फोरममा बालेन नेतृत्वकै सरकारप्रति असन्तुष्टि पोखिरहेका छन्। त्यसो त मधेसको प्रतिनिधित्व गर्दै रासोपाबाट मन्त्री भएकाहरूको पनि मधेसमा यत्रो विद्रोह हुँदा समेत खासै प्रभाव देखिएन। श्रम मन्त्री रामजी यादव र उद्योग मन्त्री गौरी यादव मधेस झर्नै सकेनन्। उनीहरू आफ्नो निर्वाचन क्षेत्र समेत नपुग्नुलाई आश्चर्यका रूपमा हेरिएको छ। यता मधेसको दङ्गा नियन्त्रणमा रासोपाका तीन युवा सांसद पुरुषोत्तम यादव, बब्लु गुप्ता र मनिष झाले भने महत्त्वपूर्ण भूमिका खेले।
ऊ हमरा कभी दाजु आ भाई चल काठमाडौँ लड़ाई करबै, लड़बै वही काठमाडौँ में, वो जाके बैठबो। ई गप नहीं दिमाग में। सांसद पद बड़ बड़का नहीं से पहिने हम सांसद छलिएगा, राजा के बेटा तऽ नहीं छी हम कि सांसद अगला बेर बनबे करबै, नहीं बनबै तऽ की भऽ जेतै? अपना आरके 4-5 बीघा जमीन ओनाहितो रहे, पेट में पुगतै कि नहीं खाना पीना? मजा से सब आदमी के पुगे है कि नहीं? मजा से। आँय? तब ओहिमे कोनो टेंशन नहीं, तो वही लागि वो कि सरकार के बचेबे से वाला बात नहीं, सरकार जे गलती थे सरकार के बचबे कि ढुक बकर ओहिना बजलै ने, कहलियै ने कुंभकर्ण निंद्रा में सुतेको छ, कहलियै कि नहीं? सरकार के गलती रहे, सरकार नहीं सुनी चाहे ड्रग्स के बात, अखनी जना ठक ठक ठोके है कर रहल है ने, अखनी केला कर रहल है? अखनी कार जकाँ भऽ गेल है कि गोटी नहीं खेबही तऽ नहीं जी सकै छी, ई सिचुएशन भऽ गेल है। एहिके नहीं कोई लोग ई बिगड़ल जकाँ नहीं कहि सकै छै कि।
संघीय सत्तामा मधेसवादी दलहरू नभए पनि मधेसी जनताको अभूतपूर्व साथले पहिलो पटक देशले मधेसी मुलुकको प्रधानमन्त्री भने पाएको छ। गत निर्वाचनमा रासोपालाई 32 सिटमध्ये 31 सिट र धेरै भोट दिएको मधेसले राज्यका मुख्य पदहरू पनि पाएको छ। तर यति धेरै जनमत दिएको रासोपाप्रति नै मधेसमा असन्तुष्टिको ग्राफ बढ्न थालेको छ। विगतमा मधेस आन्दोलनबाट स्थापित भएका दलहरू समयसँगै एजेन्डाभन्दा सत्ता र भागबण्डामा केन्द्रित हुँदा आफै सकिए। तर मधेस आन्दोलनले उठाएका पहिचान, अधिकार, प्रतिनिधित्व र सङ्घीयताका मुद्दाहरू अझै पनि समाप्त भएका छैनन्।
सीमावर्ती एरिया हो सुनसरीमा होइन, त्यसपछि भएको एक खालको धार्मिक द्वन्द्व देखियो हाम्रो होइन एक हिसाबले। र अर्को चाहिँ के भन्दा भारतमा चाहिँ के भन्दा कक्रोच जनता पार्टीको आन्दोलन, त्यसले चाहिँ दुवै देशको आन्तरिक मामलामा चाहिँ असर परेको देख्छु म चाहिँ होइन। नेपालको चाहिँ अब अलिकति जातीय धार्मिक सांस्कृतिक खालको रङ देखिन खोजियो होइन, देखिन खोजियो अथवा देखाउन खोजियो अथवा प्रयोग गर्न खोजियो। सरकारले यदि समयमै यो वास्तविकतालाई आत्मसात गरेर तुरुन्तै स्टेप कदम चालेको भए सायद यो लेभलको मानवीय क्षति हुन्थेन होला होइन। त यसमा चाहिँ सरकारको ठुलो कमजोरी देखियो। नेपालको अरू पनि घटनाक्रमहरूमा चाहिँ कहिलेकाहीँ त्यो धार्मिक सांस्कृतिक रङ दिने प्रयास चाहिँ गरिन्छ, तर यो धर्ममा राजनीतिक रङ देखियो भने यसको चाहिँ अत्यन्तै यो हृदय विदारक दृश्य पनि देखिएको छ।
मधेस बालेन शाहसँग मात्रै होइन, रासोपासँग पनि रिसाएको छ। पार्टी महाधिवेशन अगावै सम्पन्न भइसक्नुपर्ने मधेसका 8 जिल्लाका जिल्ला अधिवेशन रोकिएका छन्। यद्यपि सोमबार मात्रै रासोपाले विभिन्न कारणले रोकिएका जिल्ला अधिवेशन पुनः अघि बढाउने निर्णय गरेको छ। यो सँगै निर्वाचन प्रक्रिया पनि अघि बढाइने भएको छ। तर रोकिएको जिल्ला अधिवेशन पुनः अघि बढाउने निर्णय गरिए पनि मिति भने तय भएको छैन। त्यति मात्र होइन, रासोपाले पदाधिकारी तहलाई मधेसविहीन पनि बनाएको छ। त्यसकारण हिजो रासोपा र बालेनप्रति वाहवाही गर्नेहरू नै आज सडकमा ओर्लिएका छन्। मधेसका नाममा राजनीति गर्नेहरूले जनताको भावनाभन्दा आफ्नो स्वार्थलाई प्राथमिकता दिँदा जनताले विकल्प खोजेका हुन् भन्ने कुरामा कुनै दुई मत छैन। तर राज्यका उच्च ओहदामा मधेसी अनुहार हुनु र मधेसले अपेक्षित परिणाम नपाउनु बीचको खाडलले मधेसको राजनीति पुनः एकपटक गम्भीर मोडमा उभिएको छ। यदि संसद र सत्ता बाहिर पुगेका शक्तिहरूले यसै निराशालाई हतियार बनाएर आगो बाल्ने चेष्टा गरिरहँदा मधेसमा अर्को ठूलो राजनीतिक विस्फोट र विद्रोहको बाटो खुल्न सक्ने खतरालाई नकार्न सकिँदैन। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराज भट्टराईलाई पक्राउ गरेर जिल्ला अदालत काठमाडौँ बुझाएको छ। नक्कली कागजातका आधारमा तिब्बती शरणार्थीलाई जर्मन पठाउन खोजेको आरोपमा मुद्दा चलाएको एक सातापछि सीआईबीले भट्टराईलाई पक्राउ गरेको हो।
अदालतमा पेश भएपछि भट्टराईको बयान हुनेछ। त्यसपछि अदालतले थुनचेक आदेश गर्नेछ। प्रहरीको सीआईबीले जिल्ला अदालतमा पेश गरेको आरोपपत्र अनुसार 2065 सालदेखि 2066 सालसम्म परराष्ट्र मन्त्रालयको राहदानी शाखामा कार्यरत रहँदा भट्टराईले 500 थान ट्राभल डकुमेन्ट बुझेका थिए। आफूले बुझेका ट्राभल डकुमेन्ट वास्तविक व्यक्तिहरूलाई जारी गर्नुपर्नेमा 3 जना तिब्बतीहरूलाई नक्कली शरणार्थी बनाएर जर्मन पठाउन खोजेको भेटिएको थियो। काठमाडौँ स्थित जर्मन दूतावासले असार 28, 2068मा सीआईबीमा पत्र पठाएर 5 जना शङ्कास्पद व्यक्तिहरूका बारेमा अनुसन्धान गर्न आग्रह गरेको थियो। दूतावासले तेन्जिङ नामग्याल च्योसाङ, तेन्जिङ तेन्दर चुङसुङ लगायत 5 जनाको नाममा सन् 2009मा ट्राभल डकुमेन्ट बनेको र त्यो फर्जी भएको हुन सक्ने दूतावासको पत्र थियो। तिनै फर्जी कागजातका आधारमा प्रहरीले अनुसन्धान अघि बढाएको थियो। 2065 सालमा राजधानी शाखाको अभिलेख गर्ने कर्मचारी बच्चुराम केसीले गरेको बयान अनुसार त्यतिबेला शाखा अधिकृतहरू रामप्रसाद सुवेदी र सुरेन्द्र थापा दुवैजना राजधानी शाखामा काम गर्थे। उनीहरूले पासपोर्ट र ट्राभल डकुमेन्टमा तोक लगाउने र हस्ताक्षर मार्फत प्रमाणीकरणको काम गर्थे। कागजात सबै आफूले तयार गरे पनि त्यसमा शाखा अधिकृत रामप्रसाद सुवेदीले हस्ताक्षर गरेको भनी उनले बयान गरेका थिए। सहसचिव भइसकेका सुवेदी हाल जेनेवा स्थित संयुक्त राष्ट्रसङ्घका स्थायी प्रतिनिधिको रूपमा कार्यरत छन्। त्यतिबेला परराष्ट्र मन्त्रालयमा काम गरेका र पछि विभिन्न जिम्मेवारीमा रहेका सहसचिव भट्टराई 2081 सालमा सहसचिव भएका थिए। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई छोटो विश्राम।
बाँकी समाचार। जेनजी आन्दोलनपछि सबैभन्दा बढी क्षति बेहोरेको नेकपा एमाले र अध्यक्ष केपी शर्मा ओली अहिले पार्टीको आन्तरिक किचोलाका कारण रणभुल्लमा परेका छन्। पार्टीभित्र नेतृत्व परिवर्तनको बहसले नेताहरूबीच बढेको असमझदारीका कारण एमाले अप्ठ्यारोमा परेको देखिन्छ। एक रिपोर्ट।
गत वर्ष भदौमा भएको जेनजी आन्दोलन र फागुन 21 को निर्वाचनपछि फेरिएको नेपालको राजनीतिक परिदृश्यले सबैभन्दा बढी कसैलाई क्षति पुर्याएको छ भने ती पुराना दलहरू नै हुन् र व्यक्तिगत रूपमा सबैभन्दा बढी क्षति कसैको भएको छ भने ती हुन् एमाले अध्यक्ष केपी शर्मा ओली। यही अवधिमा देशको शक्तिशाली कार्यकारी प्रमुखबाट हिरासतसम्मको यात्रा तय गर्नु पर्यो। प्रधानमन्त्रीको कुर्सीबाट बहिर्गमन, जनस्तरबाटै पैदा भएको असन्तोष, निर्वाचनमा शर्मनाक हार र बालेन सरकारको गिरफ्तारीले ओलीलाई ठूलो राजनीतिक सङ्कटतर्फ धकेलिदिएको थियो। तर यसका बावजुद पनि ओलीले छोटो समयमै आफूलाई राजनीतिक मञ्चको केन्द्रबिन्दुमा उभ्याउन सफल भए। बालेन सरकारका कारण उत्पन्न असन्तोषलाई राजनीतिक रूपमा उपयोग गर्दै आफूलाई पुनर्जागृत गर्न खोजेका थिए। तर पार्टीभित्रै चर्किएको नेतृत्व हस्तान्तरण र पार्टी पुनर्गठनको बहसका कारण अहिले ओली मात्रै नभएर सिङ्गो एमाले नै रणभुल्लमा परेको छ, जहाँ बालेन सरकारले दिएको प्रतिशोधपूर्ण झमेला र आफ्नो स्वास्थ्य उल्झनलाई पन्छाउँदै राजनीतिक विरासत फर्काउन लागि परेका ओलीलाई अहिले उनकै पार्टीका नेताहरू गलपासो बनिरहेका छन्। पछिल्लो समय काङ्ग्रेससँगको सहकार्यलाई तोडेर प्रदेशको सत्ता समीकरणका लागि नेकपासँग सहकार्य गरेको एमाले आन्तरिक किचलोकै कारण अहिलेसम्म नयाँ सरकार गठन गर्न सकेको छैन, जसमा नेकपासँगको 3 बुँदे सहमति अनुसार एमाले कोशी, बागमती र लुम्बिनी प्रदेशको नेतृत्व गर्ने अवसर पाए पनि पार्टीभित्रै अध्यक्ष ओली र महासचिव शङ्कर पोखरेल लगायत तल्लो तहका नेताहरूबीच बढेको असमझदारीका कारण नयाँ सरकार गठन गर्न सकस भइरहेको छ। जहाँ महासचिव पोखरेलले लुम्बिनीमा आफू निकटका चेतनारायण अर्याललाई नै मुख्यमन्त्रीमा निरन्तरता दिने सहमति गरेका थिए। यस्तै कोशीमा पनि शङ्कर पोखरेल निकट हिक्मत कार्कीले मुख्यमन्त्रीमा निरन्तरता पाउनुपर्ने अडान छ। तर यता अध्यक्ष ओलीले उनीहरू पार्टी पुनर्गठन अभियानमा सक्रिय भएको र नेतृत्व फेरबदलमा लागेको भन्दै कोशी र लुम्बिनीका मुख्यमन्त्री फेर्ने रणनीति बनाएका छन्, जहाँ महासचिव पोखरेल अध्यक्षको यो रणनीतिको विरुद्धमा उभिएका छन्। ओलीले कोशीका मुख्यमन्त्री हिक्मत कार्कीलाई हटाएर ताप्लेजुङका पुराना नेता तिलकुमार मेन्याङबोलाई बनाउन चाहेका छन्, जसका लागि पार्टी सचिव शेरधन राईलाई ओलीले मैदानमा उतारेका छन्। विगतमा लामो समयसम्म ओलीका लोयल नेताका रूपमा चिनिएका कार्कीलाई अहिले ओलीले नै हटाउन खोजेपछि यही सङ्कटबीच कार्की भने विधानको टेकोमा अस्तित्व जोगाउने प्रयासमा छन्। विगतमा लामो समयसम्म ओलीका लोयल नेताका रूपमा चिनिएका कार्कीलाई अहिले ओलीले नै हटाउन खोजेपछि यही सङ्कटबीच कार्की भने विधानको टेकोमा अस्तित्व जोगाउने प्रयासमा छन्। पछिल्लो समय कार्कीसँग बिच्किएका ओलीले उनलाई मुख्यमन्त्रीबाट हटाउन चाहेसँगै एमाले भित्रको टसल थप उत्कर्षमा पुग्ने देखिएको छ।
यो एकताबद्ध बनाउनका लागि चाहिँ यथास्थितिमा सम्भव छैन। त्यसका लागि पार्टीमा शुद्धिकरण आवश्यक छ, सुदृढीकरण आवश्यक छ।
पार्टीमा पुनर्जागरण आवश्यक छ, पार्टीको निष्कर्ष हो। शुद्धिकरण आवश्यक छ, सुदृढीकरण आवश्यक छ, पुनर्जागरण आवश्यक छ।
यस्तै अध्यक्ष ओलीले नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग गरेको सहमति र वृहत वाम एकताको बहसमा पार्टीका दोस्रो तहका नेताहरू नै असन्तुष्ट देखिएका छन्। जहाँ पार्टी रूपान्तरण र नेतृत्व छाड्ने दबाव मोड्न ओली र प्रचण्ड फेरि स्वर्ग नर्कको यात्रा सँगै गर्न तयार भएको नेताहरूले आरोप लगाएका छन्। पार्टीभित्र नेतृत्व परिवर्तनको बहस चर्किरहेका बेला ओली र प्रचण्डबीच भएको सहमति सत्ता र स्वार्थका क्षणिक आत्मरतिका रूपमा व्याख्या गरिँदैछ। यस्तै तल्लो तहका नेता कार्यकर्ताहरू समेत पार्टी रूपान्तरण र नेतृत्व परिवर्तनको पक्षमा खुल्दै जाँदा ओली चौतर्फी दबावमा पर्दै गएका छन्।
यहाँ यही केही टाउका जोगाएर कम्युनिस्ट आन्दोलन जोगाउने ठेक्का कसैले लिन सक्छ? जो समाजमा असान्दर्भिकता छ भने त कसैका टाउकाले जोगिनेवालै छैन नि। सान्दर्भिकता हुनको लागि अब उहाँहरूको अनुहारबाट, उहाँहरूको टाउको देखाएर, टाउका जोडेर आफ्नो सान्दर्भिकता र औचित्य, वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलनको औचित्य र सान्दर्भिकता पुष्टि गर्न सकिँदैन।
यस्तै यता कुनै बेला एमाले र अध्यक्ष ओलीको रक्षा कवच बनेर उभिएका युवा नेताहरू पनि नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको पक्षमा उभिएपछि ओली थप दबावमा पर्दै गएका छन्। पार्टीको वैचारिक बहस व्यक्तिको रक्षामा सीमित हुँदै गएको युवा नेताहरूको ठहर छ। यस्तै नेतृत्व परिवर्तनको बहस कुनै वैचारिक अभ्यास वा दीर्घकालीन योजना नभई तत्कालीन राजनीतिक आवश्यकता भएको उनीहरू बताउँछन्। एमाले अहिले सामना गरिरहेको चुनौती समाधान गर्न रूपान्तरण र नेतृत्व हस्तान्तरण अब विकल्प होइन, अनिवार्य शर्त बनिसकेको बताइरहेका छन्। सङ्कटको भुमरीमा परेको एमाले र नेतृत्वले पार्टीको अस्तित्व रक्षाका लागि आगामी दिनमा कस्तो कदम चाल्छ र पार्टीलाई कुन दिशातर्फ मोड्छ त्यो भने हेर्न बाँकी नै छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
नेपाली कंग्रेसभित्रको शक्ति संघर्ष नयाँ मोडमा पुगेको छ। संस्थापनेतर समूहले अब बीपी कोइरालाका पुत्र शशाङ्क कोइरालालाई आफ्नो प्रमुख नेताका रूपमा अघि सारेको छ। यसले सभापति गगन थापामाथि राजनैतिक दबाव बढाएको मात्र छैन, देउवा पक्षको नेतृत्व र कोइराला परिवारको भूमिकाबारे पनि नयाँ बहस सुरु भएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेस र कोइराला परिवार एकअर्काका समरूप जस्तै हुन्। त्यही छाँटकाँट अहिले संस्थापनेतर पक्षमा देखिएको छ। शेरबहादुर देउवाले कार्यभागको जिम्मेवारी दिएका पार्टीका पूर्व उपसभापति पूर्णबहादुर खड्कादेखि आफूलाई देउवापछि सभापति घोषणा गर्नेहरूले बीपी पुत्र शशाङ्क कोइरालालाई मूल नेता मानेर जाने भएका छन्। विशेष महाधिवेशनपछि समानान्तर गतिविधि गर्दै आएको संस्थापनेतर पक्षका यसपछिका हरेक कार्यक्रमको अध्यक्षता तिनै शशाङ्कले गर्नेछन्। विभाजनको ढिलमा पुगेको कांग्रेसमा फरक परिस्थिति नआए अब शशाङ्कलाई नै सभापतिको उम्मेद्वार बनाउने योजना मुक्त समूह छ। तर सभापति गगन थापालाई काउन्टर दिन नयाँ दल खोल्ने आन्तरिक तयारी भइरहेको चर्चा समेत छ। विशेष महाधिवेशनको पक्षमा रहेका नेताहरू शशाङ्कको नेतृत्व स्वीकार्न तयार भएका हुन्।
मुलुकमा देखिएको राजनीतिक, आर्थिक, सामाजिक तथा धर्म सांस्कृतिक लगायतका नागरिक जीवनसँग जोडिएको विविध गम्भीर सवालहरूमा गहन छलफल गरी देखिएको हरेक चुनौतीमा सामना गर्न सक्ने वैचारिक, नीतिगत एवं सङ्गठनात्मक दृष्टिले नयाँ र स्पष्ट कार्यदिशासहित पार्टीलाई सबल र सक्षम बनाउने उद्देश्यले मेरै संयोजकत्वमा 551 सदस्य आयोग समिति गठन गरी यही श्रावण 29 देखि 31 गतेसम्म काठमाडौँमा राष्ट्रिय भेलाको आयोजना।
शशाङ्क नेपालको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याएको कोइराला परिवारका सदस्य हुन्। शशाङ्क कोइरालाले नेपाली कांग्रेस मार्फत आफ्नो राजनीतिक यात्रा अघि बढाएका हुन्। उनी पहिलो र दोस्रो संविधान सभा सदस्य निर्वाचन तथा 2074 र 2079 को प्रतिनिधि सभा निर्वाचनमा पनि निर्वाचित भएका थिए। उनले कांग्रेसको महामन्त्रीको जिम्मेवारी सम्हालिसकेका छन्। पार्टी संगठन सुदृढीकरण, लोकतान्त्रिक मूल्य मान्यता र राष्ट्रिय राजनैतिक मुद्दाहरूमा उनले सक्रिय भूमिका निर्वाह गर्दै आएका छन्। उनले पार्टीको निर्वाचन होस् वा आम निर्वाचनमा पराजय भोगेको इतिहास छैन। नेपालको लोकतान्त्रिक इतिहासमा कोइराला परिवारको योगदानलाई निरन्तरता दिने नेतामध्ये शशाङ्क कोइराला एक महत्त्वपूर्ण व्यक्तिका रूपमा चिनिँदै आएका छन्। कोइरालाले स्वच्छ छविको नेताका रूपमा आफूलाई चिनाउँदै आएका छन्। यससँगै पूर्व सभापति देउबाको उत्तराधिकारी को बन्ने भन्ने खिचातानी पनि अन्त्य भएको छ। उसो त देउबाले नै भन्दै आएका थिए, कोइराला परिवारबाट खोसेको कांग्रेसको नेतृत्व कोइराला परिवारकै जिम्मा दिएर जान्छु। अहिले देउबा पक्षकै नेतृत्वमा शशाङ्क छन्। कांग्रेसमा लामो विरासत बोकेको कोइराला परिवारले के अब रुख र चारतारे झण्डा छोड्न लागेको हो भन्ने चासो पनि त्यत्तिकै छ।
आफ्नो नेतृत्वमा पार्टी फुटाएर अगाडि जान सक्नुहुन्छ जस्तो लाग्दैन मलाई। उहाँले अगाडि कुनै युवाहरूलाई ल्याउन खोज्नुहुन्छ होइन, जसले चाहिँ फुटाउनु पर्ने अवस्था आयो भने, किनभने फुटको बारे बीपी बानको पुतलाले पनि त्यो पार्टी फुटाएकै नेतृत्व चाहिँ मलाई लाग्दैन उहाँहरूले गर्नुहुन्छ।
ए, बीपी ब्रान्डको पुत्र ल्याइसक्नु भएको छ त अलरेडी।
शेखर कोइरालाले त गर्नै हुन्न होइन। अब शशाङ्क दाईको, शशाङ्क कोइराला चाहिँ के छ भने उहाँको अलिकति के छ भने हेल्थ प्रब्लम छ होइन, हेल्थ प्रब्लम भएको हुनाले उहाँले आफ्नो डिसिजन आफै गर्न सक्ने अवस्थामा हुनुहुन्न। उहाँको जुन किसिमको हेल्थ छ, त्यस कारण उहाँलाई चाहिँ कसैले प्रयोग गरेर बनाइदिन सक्छन्।
हामीले भने मानिदिनुहुन्छ, उहाँलाई बनाइदियो एउटा।
उहाँ हामीले उहाँलाई मान्नुहुन्छ, सजिलो मान्छे, हाम्रो काम बनाउनुहुन्छ। त्यस कारण यो पछि पार्टी खत्तमै भयो भने पनि त्यसको दाग पनि उहाँलाई नै लाग्ने भयो होइन। त्यसबाट केही बनिहाल्यो भने त्यसको क्रेडिट पनि आफू लिन सकियो। त्यस कारण यो शशाङ्क कोइरालालाई एउटा स्केप बोट जुन बनाउन खोजियो बलिको बोको, त्यो एकदमै यो चाहिँ एकदमै त्यो कस्तो राजनीति भने तुच्छ राजनीति, अझै पनि तुच्छ राजनीति भन्छु।
कोइरालाले संविधानमा उल्लेख गरिएको धर्मनिरपेक्षताको विषयमा लामो समयदेखि फरक धारणा राख्दै आएका छन्। उनी धर्मलाई निरपेक्ष वा सापेक्षका रूपमा परिभाषित गर्न नहुने तर्क गर्दै नेपाललाई धार्मिक स्वतन्त्रता सहितको राष्ट्रका रूपमा व्याख्या गर्नुपर्ने पक्षमा छन्। देशको धार्मिक द्वन्द्व चर्किएका बेला काङ्ग्रेसभित्र संस्थापनेतर समूहले कोइरालालाई प्रमुख नेताका रूपमा अघि सारेको निर्णयलाई पनि यही सन्दर्भसँग जोडेर हेरिएको छ। पार्टीका संस्थापक नेता बीपी कोइरालाका पुत्र नै अघि सर्ने संकेत देखिँदा सभापति थापालाई भने नैतिक सङ्कट परेको छ। काङ्ग्रेस सभापतिले रोजेको र काङ्ग्रेसको गढ मानिने मधेसमा उनी छिरे भने काङ्ग्रेसलाई ठूलो धक्का पुग्ने आकलन पनि भइरहेको छ। यता इतर पक्षले शशाङ्कलाई संयोजक तोकेर राष्ट्रिय भेला आयोजना गर्दा संस्थापन पक्षले पार्टीको केन्द्रीय समिति बैठक आह्वान गरेको छ। उक्त बैठकलाई चासोका साथ हेरिएको छ। कोइरालालाई संस्थापन इतर पक्षको नेतृत्वमा अघि सार्ने निर्णयले नेपाली काङ्ग्रेसभित्रको आन्तरिक समीकरणलाई थप तरङ्गित बनाएको छ। अब सभापति थापा संवाद मार्फत विवाद समाधान गर्ने बाटोमा जान्छन् वा बोलाइएको केन्द्रीय समितिको बैठकबाट अनुशासनको डण्डा चलाउँछन्, त्यो प्रतीक्षाको विषय बनेको छ। काङ्ग्रेसभित्र देखिएको यो आन्तरिक शक्ति सङ्घर्षले पार्टीको भविष्य मात्र होइन, नेपालको राष्ट्रिय राजनीतिमा समेत ठूलो प्रभाव पार्ने देखिन्छ।
गुणस्तरहीन इन्धन आपूर्ति गरेको पुष्टि भएपछि नेपाल आयल निगमले नेपाल विद्युत प्राधिकरणलाई 11 करोड रुपैयाँभन्दा बढी क्षतिपूर्ति तिर्नुपर्ने भएको छ। नेपाल विद्युत प्राधिकरणले सुनसरीको दुहवीस्थित डिजल जेनेरेटर प्लान्टका लागि नेपाल आयल निगमबाट फर्नेस आयल खरिदको सम्झौता गरेको थियो। उक्त इन्धनमा बढीमा 1% सम्म पानीको मात्रा हुनुपर्नेमा 26% सम्म पानी भेटिएको भन्दै प्राधिकरण निगम विरुद्ध अदालत गएको थियो। करिब 11 वर्ष पुरानो घटनामा सर्वोच्च अदालतले गुणस्तरहीन इन्धन उपलब्ध गराएकोमा नेपाल आयल निगमलाई दोषी ठहर गरेको हो। गुणस्तरहीन तेल उपलब्ध गराएपछि निगमले नेपाल विद्युत प्राधिकरणलाई 11 करोड 21 लाख रुपियाँ तिर्नुपर्ने फैसला भएको छ।
अब बाँकी समाचार। राष्ट्रिय सभामा सांसदहरूले बढ्दो महँगी, एलपी ग्यासको अभाव र दैनिक उपभोग्य वस्तुको मूल्यवृद्धिप्रति सरकारको ध्यानाकर्षण गराएका छन्। आज बसेको राष्ट्रिय सभाको बैठकमा उनीहरूले बजारमा उपभोक्ताले महँगो मूल्य तिर्दा पनि आवश्यक वस्तु सहज रूपमा नपाइरहेको भन्दै तत्काल प्रभावकारी हस्तक्षेप गर्न सरकारसँग माग गरेका हुन्। सांसद कृष्णबहादुर रोकायाले खाद्यान्न सहित दैनिक उपभोग्य वस्तुको मूल्य अत्याधिक बढेको र बजारमा आवश्यक सामग्रीहरूको अभाव देखिएको बताउनुभयो। भारतमा एलपी ग्यासको मूल्य पटक पटक घटे पनि नेपालमा नेपाल आयल निगमले घाटाको कारण देखाउँदै मूल्य नघटाएको उहाँको आरोप छ।
बजारमा सहज रूपमा नागरिकले प्राप्त गर्न सकिरहेका छैनन्। छिमेकी देश भारतमा एलपी ग्यास सिलिन्डरको मूल्य पटक पटक घट्दा समेत नेपालमा भने एलपी ग्यासमा घाटा भएको भन्दा नेपाल आयल निगमले ग्यासको मूल्य नघटाउँदा उपभोक्ता मारमा परेका छन्।
त्यस्तै सांसद विष्णु कुमारी सापकोटाले चाडपर्वको मुखमा महँगीले नागरिकको भान्सा प्रभावित भएको बताउनुभयो। पेट्रोलियम पदार्थको पछिल्लो मूल्य वृद्धिले खाद्यान्न, चामल, दाल, तरकारी, मासु, चिनी र फलफुल लगायतका वस्तुको मूल्य थप बढ्ने अवस्था सर्जना भएको उहाँको भनाइ छ। ग्यासको मूल्य यथावत रहेको भनिए पनि उपभोक्ताले सहज रूपमा प्राप्त गर्न नसकेको उल्लेख गर्दै उहाँले नागरिकमा अत्यावश्यक आवश्यकताप्रति सरकार गम्भीर बन्नुपर्ने बताउनुभयो।
चाडपर्वहरूको आगमन सँगसँगै नेपाली नागरिक ठूलो असर पार्न थालेको छ। साँझ बिहानको छाक पनि धौधौ हुँदैछ। गए राति 12 बजेदेखि पेट्रोलियम पदार्थमा पुनः मूल्य वृद्धि भएको छ, जसका कारण सबै प्रकारका खाद्यान्न, चामल, दाल, तरकारी, मासु, चिनी, फलफुलहरूको मूल्य पनि वृद्धि भएको छ। ग्यासको मूल्य यथावत भनिए तापनि नागरिकले सहज रूपमा पाएका छैनन्।
त्यस्तै सांसद कृष्ण प्रसाद अधिकारीले पनि बजारमा एलपी ग्यास अभावसँगै तरकारी, फलफुल र अन्य खाद्यवस्तुको मूल्य वृद्धिले सर्वसाधारणको दैनिक जीवन कठिन बनेको बताउनुभयो। उहाँले खाद्यवस्तुमा विषादी र अखाद्य पदार्थको मिसावटका कारण जनस्वास्थ्यमा गम्भीर असर परेको उल्लेख गर्दै बजार अनुगमनलाई प्रभावकारी बनाउन गुणस्तर विभागको क्षमता र जनशक्ति विस्तार गर्न सरकारसँग माग गर्नुभयो।
काठमाडौँको टेकुस्थित नेसनल ट्रेडिङ शाखाको कार्यालय परिसरमा खाना पकाउने एलपी ग्यास लिन सर्वसाधारणको लामो लाइन देखिएको छ। Sugam gas, Nepal gas, Everest gas, LP gas, Rajdhani gas र त्रिवेणी ग्यास लगायत विभिन्न कम्पनीका सिलिन्डर हातमा, काँधमा र मोटरसाइकलमा बोकेर नागरिकहरू पालो पर्खिरहेका छन्। नेपाल आयल निगमले भने देशमा र विशेष गरी काठमाडौँ उपत्यकामा एलपी ग्यासको कुनै अभाव नरहेको र आपूर्ति व्यवस्था पूर्ण रूपमा सहज रहेको दावी जारी गरेको छ। तर खुद्रा डिलरहरूमा ग्यास नभेटिएपछि रित्तो सिलिन्डर बोकेर टेकु पुगेका सर्वसाधारण भने निगमको दावी र धरातलीय यथार्थबीच ठूलो अन्तर रहेको बताउँछन्। नेसनल ट्रेडिङको शाखा कार्यालय टेकुबाट बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म मात्र ग्यास बिक्री वितरण गर्ने समय तोकिएको छ। मानिसहरू हिलो र घाम पानीको परवाह नगरी लाइनमा उभिएका दृश्यहरू देख्न सकिन्छन्। नेपाल आयल निगमका अधिकारीहरूले ग्यास उद्योगीहरूलाई नियमित सुविधा दिएको र भारतबाट बुलेटहरू निर्बाध रूपमा भित्रिएको दावी गरेका छन्। निगमका अनुसार नागरिकले हडबडाएर आवश्यकताभन्दा बढी ग्यास सञ्चय गर्न खोज्दा र स्थानीय डिलरहरूले कृत्रिम अभाव सिर्जना गर्दा समस्या देखिएको हो। टेकुमा हजारौं लाइन छ। यदि आयल निगमसँग पर्याप्त ग्यास छ भने भान्सा किन रित्तिन्छ भन्ने भन्दै वितरण केन्द्रका सञ्चारकर्मीहरू पुग्दा नागरिकहरूले आयल निगम र वाणिज्य विभागको फितलो अनुगमनपछि आक्रोश व्यक्त गरेका थिए। नेसनल ट्रेडिङ टेकु शाखाबाट ग्यास बिक्रीका लागि तोकिएको बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्मको 6 घन्टे समय सीमा आफैमा पर्याप्त नभएको उपभोक्ताको गुनासो छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले मन्त्रालयमा 4 महिना व्यतीत गरिसक्दा उनलाई सङ्कटले कहिल्यै छोडेको छैन। स्वास्थ्य क्षेत्रमा आफ्ना मान्छे नियुक्ति गरेपछि पार्टी सभापतिको रेड लिस्टमा पर्नु र कहिले चिकित्सकहरूको विरोधले विवादको घेरामा तानिने उनको नियति बनेको छ। एउटा समस्याबाट उन्मुक्ति पाउने छनक मिल्न नपाउँदै फेरि अहिले नर्सको अनसनले उनलाई थप तनाव दिएको छ। एक रिपोर्ट।
नर्सिङ पृष्ठभूमिकै व्यक्ति स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री बन्दा पनि नर्सिङ पेसामा आबद्धहरूले आफ्ना माग सम्बोधन गराउन सत्याग्रह बस्नु परेको छ। विभिन्न सरकारी अस्पतालमा करारमा काम गरेर हाल वीर अस्पतालमा नै नर्सिङ विषयमा स्नातकोत्तर गर्दै गरेकी ज्योति राणाभाट नर्सिङ क्षेत्रमा सुधारको माग राख्दै अनसनरत छन्। यही साउन 14 देखि 15 बुँदे माग राखेर नर्सिङ काउन्सिलबाट सुरु भएको उनको अनसन अहिले वीर अस्पतालको आइसियुको शय्यासम्म पुग्दा पनि जारी नै छ। रक्तचाप र सुगरको मात्रा कम भएपछि शनिबार वीर अस्पतालमा भर्ना गरेकी उनको सरकारी अस्पतालमा करारमा काम गर्ने नर्सहरूको पारिश्रमिक तहअनुसार हुनुपर्ने र पर्याप्त नर्सिङ जनशक्तिको दरबन्दी सिर्जना हुनुपर्ने लगायत माग छन्। स्वास्थ्य क्षेत्रको नेतृत्व नै नर्सिङ पेसाबाट आएकी स्वास्थ्य मन्त्री निशा मेहताले गरिरहँदा पनि सरकारले नर्सिङ पेसालाई बेवास्ता गरेको ज्योतिको गुनासो छ। नर्सिङ पेसामा नै रहेर स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको नेतृत्व गर्ने ओहदामा पुगेकी निशा मेहताकै पालामा नर्सहरूको माग पूरा गराउन आमरण अनसनको सहारा लिनु परेको छ। यो स्वयं स्वास्थ्य मन्त्री मेहताकै लागि पनि दुखद कुरा हो, जसका कारण उनले संवादबाट नै समस्याको समाधान खोज्न आफू प्रतिबद्ध रहेको जनाउँदै वार्ता गरेकी छिन्। स्वास्थ्य मन्त्री मेहताको यो 4 महिनाको अवधिलाई हेर्दा एउटा सङ्कट टर्नासाथ अर्को सङ्कट उत्पन्न भइहाल्ने उनको नियति रहेको देखिन्छ। डाक्टर गोविन्द केसीको अनसन होस् वा नारायणी अस्पतालमा चिकित्सकमाथि भएको दुर्व्यवहार र त्यसपछिको सृजित घटनाक्रम, यसले स्वास्थ्य मन्त्रीलाई सधैँ दबावमा राख्दै आएको छ। उपचारका क्रममा बिरामीको मृत्यु भएपछि चिकित्सकमाथि दुर्व्यवहार र हातपात समेत भएको विरोधमा नारायणी अस्पताल बन्द भयो। सरकारले चिकित्सकका माग पूरा नगरेको भन्दै फेरि अस्पताल ठप्प नै हुने गरी 48 चिकित्सकहरूले सामूहिक राजीनामा दिए।
जुन आन्दोलनको झिल्को देशभर फैलिँदा चिकित्सकहरूले बिरामीहरूलाई हेर्न नै छाडे। यसअघि पनि चिकित्सकहरू आन्दोलनमा उत्रने गरेका भए पनि आकस्मिक सेवा नै बन्द गरेको भने यो पहिलो पटक थियो। त्यसअघि पनि कैलालीको दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा यथाशीघ्र पठन पाठन सुरु हुनुपर्ने लगायतका प्रशासनिक माग राखेर डाक्टर केसी अनसनमा बसेका थिए। अहिले पनि स्वास्थ्य मन्त्री मेहता मधेसमा भएको साम्प्रदायिक हिंसाले निम्त्याएको घटनाको व्यवस्थापन र पीडित परिवारसँगको समन्वयका लागि आफ्नो निर्वाचन क्षेत्र सुनसरीमा खटिएकी छन्।
जे मैले यहाँ प्रहरी प्रशासन सरसँग पनि कुरा गर्छु, यहाँ पछि गएपछि सिडिओ साहबसँग बस्छु, उहाँसँग पनि वस्तुस्थिति बुझ्छु, उहाँहरूलाई कतिको थाहा छ। यहाँसँग भिडियोजहरू पनि रहेछ, उहाँहरूले भने अनुसार कति भिडियोजहरू उहाँहरूसँग पनि गएको छैन होला। अपराधीको हेर्नु कुनै जात कुनै धर्म हुँदैन, जो अपराधी हो त्यो पक्कै पनि पक्राउ पर्छ।
स्वास्थ्य मन्त्री बनेदेखि नै निशा मेहतालाई सङ्कटले छोडेको छैन। मन्त्री बनेको छोटो समयमा नै आफ्नै क्याबिनेटमा सदस्य रहेका श्रम मन्त्री दीपक कुमार शाहकी श्रीमतीलाई स्वास्थ्य बीमा बोर्डको सदस्यमा नियुक्ति दिएपछि उनी विवादित बनिन्। यस विषयमा पार्टी सभापति रवि लामिछानेले त मन्त्री मेहतालाई सचेत नै गराएका थिए। स्वास्थ्य क्षेत्रमा नाम कहलिएका डाक्टर तोसीमा कार्की र लेखजङ थापा जस्ता होनहार व्यक्तिहरूलाई पछि पार्दै प्रधानमन्त्रीको नजरमा परेकी उनलाई स्वास्थ्य मन्त्रीको पद फापेको देखिँदैन।
र 2023मा गरेको एउटा अध्ययनले 50% भन्दा बढी चिकित्सक र नर्सहरूलाई दुर्व्यवहार भएको हुन्छ भन्ने देखाएको छ। र 2026मा अहिले हालै 20 वर्षको एउटा समीक्षा भएको छ, त्यो प्रिप्रिन्टमा छ। त्यसमा के देखिएको छ भने 2006देखि 25मा जम्मा 280वटा रेकर्डेड इन्सिडेन्ट्समध्ये जम्मा 14%लाई मात्र कारवाही भएको छ। भनेपछि त्यो त्यति धेरैमा जम्मा 14% कारवाही हुनु भनेको के हो, सायद मैले यहाँ भनिराख्नु पर्दैन, सबैलाई अवगत नै छ। त्यो चिजले हाम्रो कार्यकारीप्रति एउटा ठुलो प्रश्न, हाम्रो गभर्नेन्सप्रति एउटा ठुलो प्रश्न चिन्ह खडा गरेको छ।
यद्यपि मेहताको पहलमा खोप सम्बन्धी अन्तर्राष्ट्रिय साझेदार संस्था गावीले नेपालसँग 3,08,271 अमेरिकी डलर फिर्ता नमाग्ने निर्णय समेत गरेको थियो। बन्द हुने अवस्थामा पुगेको स्वास्थ्य बिमालाई 18 अर्ब 58 करोड 91 लाख रुपैयाँ भुक्तानी गर्दै फेरि बिउताउन उनले महत्त्वपूर्ण भूमिका खेलिन्। महालेखा परीक्षकको प्रतिवेदनको सुझाव अनुसार बेड संख्या अनुसार तोकिएको शुल्क नतिरेका 11वटा स्वास्थ्य संस्थाबाट करिब 1 करोड 78 लाख रुपैयाँ बक्यौता रकम उठाउने निर्णय र पहल उनैले गरेकी थिइन्। मेहताको यो 4 महिने कार्यकालमा उनले केही रणनीतिक उपलब्धि हासिल गरे पनि नागरिकसँग प्रत्यक्ष जोडिएका समस्या समाधान गर्न भने उनका लागि निकै सकसपूर्ण बनेको छ। सरकारी अस्पतालमा लाइन लाग्नुपर्ने स्थिति अझै सुध्रिएको छैन। सिस्टम नचलेको भन्दै अस्पतालमा सेवाग्राहीले भोग्नुपर्ने शास्ति जिउका तिउ छ। चिकित्सक, नर्स र सेवाग्राही मात्रै नभई आफ्नै पार्टीका सांसद र प्रधानमन्त्रीकै पनि उनीप्रति बेलाबखत असन्तुष्टि पोखिने गरेको छ। यस्तो अवस्थामा स्वास्थ्य क्षेत्रमा आफूलाई प्रमाणित गरिसकेका धेरै योग्य सांसदहरू रहेको रासोपाभित्र ती सबैलाई पछि पारेर मन्त्रालयको जिम्मा लिएकी उनी राजनीतिक रूपमा कति सुरक्षित हुन सक्छिन् भन्ने गम्भीर प्रश्न खडा भएको छ।
मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रिहा गर्न अदालतले आदेश दिएको छ। जिल्ला अदालत भक्तपुरले प्रसाई विरुद्ध म्याद नथपी छाड्ने आदेश दिएको हो। आइतबार राति पक्राउ परेका प्रसाई विरुद्ध साइबर अपराधको कसुर, राज्य विरुद्धको कसुर अन्तर्गत सार्वजनिक नैतिकता शिष्टाचार विरुद्धको कसुर र सार्वजनिक शान्ति विरुद्धको कसुर गरी 3 कसुरमा म्याद थप गर्न प्रहरी सरकारी वकिल कार्यालय मार्फत अदालतमा उपस्थिति गराएको थियो, जहाँ 7 दिनको म्याद मागिएको थियो। तर अदालतले भने म्याद थप नगरेपछि प्रसाई रिहाई हुने भएका हुन्। प्रहरीले उनको रिहाईको प्रक्रिया अघि बढाएको छ। यो सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। बसको ठक्करबाट सुनकोसीमा कार खस्दा 3 जना बेपत्ता, खोजी गर्न गोताखोर परिचालन। अबको 3 दिन मनसुन सक्रिय, अधिकांश प्रदेशमा भारी वर्षा हुने, विभिन्न सडक खण्ड अवरुद्ध।
एकै दिन बस्यो 5 सदस्यीय समितिको बैठक। समितिको भूमिकामा सत्तारूढ दल रासपाकै असहमति। साइबर अपराध नियन्त्रण गर्न प्रहरीसँग स्रोत साधन नभएको आइजिपीको गुनासो।
प्रदेशमा नयाँ सरकार गठनलाई लिएर एमाले भित्र बढ्यो किचलो। कोशीमा हिक्मत कार्कीलाई हटाउन अध्यक्ष ओलीको दबाव। कर्णालीमा मुख्यमन्त्री बनेको 5 दिन बित्दा पनि मन्त्री परिषद विस्तार भएन।
नयाँ चरणको वार्ता आजदेखि हुने ट्रम्पको दाबीलाई इरानले गर्यो अस्वीकार। हर्मुजबाट ढुवानीको सुरक्षा सुनिश्चितता गर्न ओमानसँग भने वार्ता जारी। तेलको मूल्यमा पनि गिरावट।
र नेपाल भलिबल सङ्घको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू समेटिएको वार्षिक क्यालेन्डर सार्वजनिक। महिला च्याम्पियन्स लिग सहित 3वटा अन्तर्राष्ट्रिय प्रतियोगिता गर्ने।
हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।